तोडी वर्षाको बाढी चरणले मारी, वर्षाको बाढी चरणले मारी, यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ।
मुरारी, हे सुदर्शनधारी, तिमी कहाँ गयो मलाई छोडेर भन्दै धेरै समयसम्म त्यही गङ्गाजीको किनारमा नै विदुर मूर्छित हुनुभयो। भक्तवृन्द, विदुरजी त्यही नै कृष्णको वियोगमा लडीभुडी गर्दै लामो समय व्यतीत गराउनुभयो। अनि छिनछिनमा होस आएको बखत, ओहो हरिद्वारमा जान्छु, अब मेरो प्यारो हरिको कथा मैत्रेयको मुखबाट श्रवण गर्दछु, यही विचार गर्नुभयो। त्यहाँबाट होस खुलेको बखतमा महाराज विदुर सरासर द्वारका होइन हरिद्वारमा सवारी भयो, जहाँ चाहिँ मैत्रेय गुरुले भगवान कृष्णको गुणानुवादको चर्चा गरिरहनु भएको थियो। त्यहाँ पुग्नुभयो, सरासर गुरुलाई दण्डवत गर्दै गुरुको पाउमा पर्नुभयो। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जानुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो गुरुलाई। आँखाभरि थिए अश्रुका कणहरू सबै पोखियो गुरुको चरणमा। त्यो अश्रुले नै गुरुको पाउ धुनुभयो। अनि हात जोड्दै जोड्दै पहिलो प्रश्न गुरुसँग के गर्नुभयो? गुरुदेव, संसारका मानिसहरू सबैजना सुखको लागि नै अनेक काम गर्दछन्, सुखको खोजी गर्दछन्। हजुर, हामी के गर्छौँ? सबैजना सुखको खोजी गर्छौँ होइन र? हामी बिजनेस गर्छौँ, व्यापार गर्छौँ, जागिर खान्छौँ, अरू व्यवसाय गर्छौँ। के सपना देखेर भन्दा यहाँबाट पैसा कमाइन्छ, छोराछोरीलाई राम्रो पढाउँछौँ, आफू मोजमस्ती गर्छौँ, सुख आनन्द पाउँछौँ। सुख र आनन्दको खोजीमा नै हामी सारा के गरिरहेको छौँ? कर्म गरिरहेछौँ होइन र? जसले जे गरे पनि खोजेको के हो भन्नु त? सुख होइन। खोजेको के हो? आनन्द होइन। आनन्दको लागि नै हामी सबैले कर्म गरिरहेछौँ। तर गुरुदेव, सुखको लागि सारा कर्म गर्छौँ, सुखको खोजी गर्न अनेक प्रयास गर्छौँ, दिनरात कहिल्यै पनि केही पनि भन्दैनौँ। तर सुखभन्दा धेरै दुःख, सुखभन्दा धेरै तनाव नै आइपर्छ, किन होला? हेर्नुहोस् त, गुरुसँग निवेदन गर्नुभएको, हामी सबै कर्म गर्छौँ सुखको लागि। गुरुदेव, सुख त कहाँ हो कहाँ, सुखभन्दा बढी पहिला दुःख नै बिहोर्नु पर्दछ। जुन छोरा नहुँदा छोरा पाइएला भनेर सुखी हुँदै कर्म गर्यो, भगवानले कृपा गरेर छोरा पनि दिनुभयो, खुसी भइयो, एकैछिन आनन्द भइयो, हुर्किँदै गयो, बढ्दै गयो। जुन दिन छोराले बुहारी लिएर आयो, छोरो छोरो आफ्नो भएन, ऊ बुहारीतिर गयो। अब सुख धेरै भयो कि पिर धेरै पर्यो, चिन्तन गर्नु त। बुढेसकालमा पाल्ला, माया गर्ला, तीर्थव्रत लैदिएला, जहाँ कथा हुन्छ ती पुर्याइदिएला, चारधाम लैदिएला, काशी गैया डुलाइदिएला, सबै सुख देला भनेको बुहारी लिएर छोरो हिँड्यो, ज्वाइँ लिएर छोरी हिँडी। कस्तो आपत।
सुखाय कर्माणि करोति राजन। हेर्नुस् त, खोजेको सुख हो नि, के आइपर्यो? पीर आइपर्यो कि आइपरेन? छोरो एउटा कुनामा, बुहारी अर्को कुनामा, बुढी आमाले के खाइन् के गरिन् अत्तो पत्तो छैन। 5 दिन भइसक्यो खोकीको औषधि लाएर बसेको। श्रीमती एकचोटि ख्वाक्क खोकिनु भने 10 मिनटमा औषधि आइपुग्छ। आमा 5 दिनसम्म खोक्दाखेरि पनि औषधि कहाँ हो, डाक्टर कहाँ? कस्तो विडम्बना भक्तवृन्द। संसारको रीति, पहिला त्यही सन्तान भएन भनेर कति दुःख कति कष्ट, एउटा छोरा भए कस्तो होला भनियो, पछि त्यही छोरा नै के भइदियो, आफ्नो भइदिएन अर्काको भइदियो। अब सङ्ग्रह गरेको चिजबाट सुख रहेछ त? त्यति बुझौँ न, हामीले सुख केलाई ठानेका छौँ? हामीले खोजेको सुख सधैँभरिको लागि हो रहेछ त? पक्कै पनि होइन रहेछ, होइन रहेछ भक्तवृन्द। क्षणिक सुख पो रहेछ, नबुझ्या रहेछौँ नि। छोराको बिहामा कति रमाइलो गरियो, कति नाचियो, छोरीको बिहामा कति खुसी भइयो, आफ्नो घाँस काटेर उनीहरूलाई पढाइयो, ठुलो बनाइयो, उनीहरूको कल्याणको लागि आफ्नो सारा समय खर्चियो। जब उनीहरूको आवश्यकता आफूलाई पर्यो त्यो बेलामा न छोरो छोरो रह्यो न बुहारी बुहारी भइन्। यही कुरा उठाउनु भएको विदुरजीले गुरुसँग भक्तवृन्द, संसारी मानिस जेमा सुख देख्छन् त्यो सुख क्षणिक बन्दछ, त्यो सुख कहिले पनि स्थायी हुन सक्दैन। किन गुरुदेव भनेर सोध्नुभयो। गुरुदेवले वर्णन गर्नुहुन्छ, राजन सुन है त, त्यसको पनि कारण छ। जनस्य कृष्ण विमुखस्य दैवा अधर्मशीलस्य सुदुःखितस्य अनुग्रहाये यच्चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। बडो प्रेममय भावमा सम्झाउनु भयो, बाबु संसारी मानिसहरू सुखको लागि कर्म गर्छन्, तर उनीहरू कसरी कर्म गर्छन् भने ईश्वरबाट विमुख भएर कर्म गर्दछन्। ईश्वरलाई बिर्सेर उनीहरूले कर्म गर्दछन्, ईश्वरबाट विमुख भएर कर्म गर्दछन्। ईश्वरबाट विमुख भएर गरेको कर्म सबै दुःखको कारण बन्दछ। सुनिराख्नुहोस्, कति मिठो कुरा छ। ईश्वरबाट विमुख भएर गरेको जति कार्य छ नि त्यो के हुन्छ? दुःखको कारण हुँदछ, त्यो नै बन्धनको कारण हुँदछ। किन त भन्दा संसारका सबै पदार्थमा ईश्वर देखेर कर्म गर्यो भने त्यहाँ राम्रो नराम्रो धेरै थोरै जे भए पनि मनलाई कुनै प्रभाव नै हुँदैन। यो ईश्वरको कृपा हो, यो ईश्वरको अनुग्रह हो भन्ने हुन्छ। यदि प्रत्येक कण कणमा ईश्वरको दर्शन भएको छैन भने एउटा सानो कुराले पनि भतभती पोल्न लाग्दछ। स्कुल गएको छोरा 5 मिनट ढिला भयो भने मनले के के सोच्दछ, के के होइन र? ईश्वरलाई साक्षी राखेर गरेको कर्मले के गर्छ? आनन्दको अनुभूति गराउँछ। ईश्वरबाट विमुख भएर गरेको कर्मले के गर्छ? दुःख र तनाव मात्रै बढाउँदछ। हामीले अहिलेसम्म के गर्यौँ? ईश्वरबाट विमुख भएर कर्म गर्यौँ।
ईश्वरलाई सँगसँगै राखेर कर्म गरौँ त कहिले पनि गल्ती हुँदै हुँदैन, कसैसँग पनि पाप हुँदै हुँदैन। ईश्वरलाई नै जब साक्षी राख्नुभयो भने तपाईँले के कुरामा गलत गर्नुहुन्छ, के कुरामा शोक गर्नुहुन्छ? यो केही पनि मेरो होइन, यो सबै मेरो प्रभुको हो भन्ने कुरा जब विचार गर्नुहुन्छ भने तपाईँलाई शोक भन्ने वस्तुले कहाँ पो छुन सक्छ र? त्यो शोक भन्ने वस्तु कहाँ नै आउन सक्छ र? श्री हरि शरण,
श्री हरि शरणम, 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 श्री हरि।